3 दिन भयो आज म ध्यानको लागि आएको।
हजुर
ध्यानको लागि म यसरी यहाँ एक्लो छु म अहिले। मलाई यहाँ कुर्ने मान्छे कोही पनि छैन, एकजना बहिनी हुनुहुन्छ। निदाएका मान्छे बिउजेर फेरि निदाएका छन्। जेठाजुले नै बोक्सी भन्या हो मलाई, बोक्सी नै भन्या हो मलाई होइन। माता अब जहाँ जाला त्यहीँ खाला भने जस्तो ध्यान गरी तपस गरी यही बस्ने। भगवान् कोही पनि होइन, हामी पनि भगवान् होइन। भगवान् भए त यस्तै गरी हामी पनि अडिन भएर यस्तै गरी भगवान् अहिले जहाँ बसेको हुनुहुन्छ त्यही हुनुहुन्थ्यो। हामी पनि भगवान् होइन, एउटा भगवान्ले स्थापित गरे मन्दिर हौँ हामी। मैले भने त जो जति माता जो जति देउताको शक्तिशाली अब भनौँ न केटा मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँ एकजुट भएर आफ्नो नेपाल जोगाउँ भन्नुहोस्।
हजुर हजुर
जति सराप्नुहोस् तपाईँहरूको भलो हुँदै जाओस्।
हजुर
अब देख्न त देखिराखेको छ, सुनिराखिन्छ, रुन मन लाग्छ आफ्नो नेपाली दाजुभाइलाई। अब दुःख पर्दाखेरि त धेरै रुन मन लाग्छ। अब अहिले कस्तो भइदियो, मान्छेमै राक्षस मान्छेमै भगवान् छन्। धरती मातालाई चाहिँ म होइन मान्छु, फेरि मान्छु, किनभने उहाँको अहम चाहिँ मान्दिनँ म, अहम चाहिँ मान्दिनँ म।
हजुर हजुर हजुर
यहाँ अब भनिहालेँ मैले हिजो सर्प होइन, दुईवटा सर्प आयो।
हजुर।
अब सर्प आयो हिजो, अनि यहाँ दुईवटा राति जोखिमपूर्णको चाहिँ मैले 3 जनाको उपचार गरेँ।
सर्प पनि आएको थियो यहाँ दिउँसो राति कतिखेर?
अरू यस्ता चाहिँ नि मैले छोएँ पनि विश्व भएको छ।
तपाईँ यस्तो समाजसेवामा पनि लागिरहनु भएको छ, बिरामीहरू निको पार्दै आइरहनु भएको छ, फेरि तपाईँलाई नै चाहिँ समाजका व्यक्तिहरूले नराम्रो सोच्ने चाहिँ किन, के कारण होला?
मलाई समाज एकदम मलाई खोइ के कारण यो म आफै बुझ्न सकिरहेको छैन। यो चाहिँ होइन, मलाई कुनै गल्ती मैले कुनै गल्ती कोही माथि आजसम्म म त यो त ठोक्का गर्छु कि आमाको थानमा बसेर होइन, मैले कसैमाथि कुनै गल्ती मैले गरेकै छैन।
के त कहीँ कतै आफूले कुनै गल्ती गरे जस्तो लाग्छ तपाईँलाई? हजुर। फेरि तपाईँप्रति रिस राख किन त?
मात्र मलाई रिस लाग्यो भने मात्र मलाई जेठाजुले बोक्सी भनेको कारणले यो त म भन्छु नै होइन।
तपाईँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ यहाँनिर?
अहिले म यो 3 दिन भयो आज म ध्यानको लागि आएको।
हजुर
ध्यानको लागि म यसरी यहाँ एक्लो छु म अहिले। मलाई यहाँ कुर्ने मान्छे कोही पनि छैन, एकजना बहिनी हुनुहुन्छ, एकजना बहिनी मसँग साथी हुनुहुन्छ, अरू मलाई कोही पनि छैन साथी।
हजुर हजुर
आएको गाउँको मान्छेहरू पनि यहाँ यति आउने जाने छैन, तर दाइ दुईजनाहरू चाहिँ आउनु भएको छ, सोध्नु भएको छ, म यसरी बसेको हो भन्नुभएको छ, यसो रेखदेख गर्नुभएको छ, जानुभएको छ। तर यहाँ आउने दिदी बहिनी यताउति आउने चाहिँ नि अब बा मेरो रिसले हो कि मैले धर्म गरेको रिसले हो कि होइन, अब न मदेखि रिस उठेर हो कि यहाँ आएको मान्छेहरू पनि आउनु भएको छैन।
हजुर।
यहीँ काम गर्न आउनुहुन्छ, आउनुहुन्न।
तपाईँदेखि चाहिँ किन रिस उठ्नु त?
अब मदेखि चाहिँ कसरी रिस उठ्यो भने म किनभने मान्छेहरू एकचोटि निदाए के अरे निदाएका मान्छे बिउजेर फेरि निदाएका छन्।
हजुर हजुर
अब मतलब त्यो निदाको मतलब चाहिँ एकचोटि बालकुमारीमा धेरै चहल पहल चलेको थियो, चलेको कारणले गर्दाखेरि राम्रो थियो। अहिले फेरि यो बालकुमारीमा चाहिँ ठ्याप्प भक्तजनहरू कम होइन। अनि मलाई चाहिँ अब जेठाजुले नै बोक्सी भन्या हो मलाई, बोक्सी नै भन्या हो मलाई होइन।
हजुर
जेठाजुको प्रभावबाट चाहिँ जेठाजु किनभने अलिकति मान्ने गुन्ने, मसँग त सम्पत्ति नै छैन, म त अब एउटा किनभने माता अब जहाँ जाला त्यहीँ खाला भने जस्तो ध्यान गरी तपस गरी यही बस्ने। अनि जेठाजुले चाहिँ अब सब भनौँ अब ऊभन्दा म ठुलो होइन, म सानै मान्छे हो, तर गर्दाखेरि म बोक्सी भएको कारणले चाहिँ आज मलाई यस्तो भनेको चाहिँ जेठाजुले पहिला मै तर्फबाट जेठाजुले चढाएको म सबै देखाउन सक्छु।
हजुर। कहिले त्यस्तो भन्नुभयो तपाईँलाई? हजुर हजुर
उयो दियो, यो भगवान् आमा बालकुमारीले भनेर उ यहाँ छ, जेठाजुले राखेको दियो।
हजुर हजुर
अनि घन्टा उ त्यो हो, उयो हो।
हजुर
उहाँले यो मन्दिरमा चाहिँ टाउको ठोकेर म मर्छु भन्नुहुन्थ्यो, आफूले दुःख पर्दाखेरि होइन मर्छु भन्नुहुन्थ्यो। अब अहिले आएर जेठाजुले चाहिँ अब म बोक्सी भएको छु जेठाजुको लागि, त्यो पनि ठिकै छ, उहाँको राम्रो होस्। अस्ति नै त मैले गाली गरेको थिएँ, अब म गाली गर्दिनँ, मलाई भगवान्ले त्यो ज्ञान दिनुभयो।
हजुर। योभन्दा अगाडिको अन्तर्वार्ता पनि तपाईँले भनिसक्नु भएको छ।
योभन्दा नि मैले भनिसकेँ।
हजुर
अनि अबको मितिमा चाहिँ म गाली, म बरु यत्तिकै मेरो बास होस्, उनीहरूको जस्तो महलमा मेरो बास होस् भन्ने म चाहन्न, मलाई यत्तिकै होस्, तर मेरो यो जिउ ज्यानमा रोग नहोस्, म भगवान्को यत्तिकै सेवा गर्न पाऊँ, उहाँहरूको राम्रो होस्, केही नहोस्, उहाँहरूको राम्रो होस्, फलोस् फुलोस् होइन। मलाई एउटा किनभने उहाँहरूले नि गुण नगरेको होइन, गरेको नि हो, तर उहाँहरूले भन्दा बढी मैले गरेको छु।
हजुर। अब ठिक छ, अहिले अब त्यो कुराहरू विगतको कुराहरू भन्दाखेरि पनि हामीले तपाईँको विगतको बारेमा हामीले दर्शकहरूलाई जानकारी दिइसकेका छौँ योभन्दा अघिल्लो अन्तर्वार्तामा। अहिले हामी चाहिँ विशेष गरी तपाईँ यहाँ अब 3 दिनदेखि ध्यानमा बसिरहनु भएको छ भन्ने कुरा आयो।
हजुर,
कति दिनसम्म चाहिँ तपाईँ ध्यानमा बस्नुहुन्छ?
अब हामी यो 10 दिनसम्म बस्छौँ।
कुन कुन टाइममा बस्नुहुन्छ?
10 दिन हामी बिहान बेलुका 8 बजेदेखि हामी 12-1 बजीसम्म बस्छौँ।
हजुर
त्यसपछि हामी फेरि भजन गारी हामी निदाउँदैनौँ, हामी त्यत्तिकै बस्छौँ।
हजुर
अनि त्यसपछि फेरि बिहान भएपछि हामी आरती पूजाहरू सबै गर्छौँ, यो बत्तीहरू जलाउँछौँ, बत्तीहरू जलाएपछि अनि फेरि हामी ध्यानमा बस्छौँ, 12-1 बजीसम्म ध्यानमा बस्छौँ।
हजुर
यो बन्द हुन्छ, थाहा पनि होला उहाँ दाइहरूलाई, यो बन्द हुन्छ।
हजुर हजुर
त्यो बन्द भएको बेलामा चाहिँ हामी ध्यान बस्छौँ। अनि जब यो भजनहरू बजेको बेला चाहिँ हामी बस्छौँ, एकछिन आराम लिन्छौँ, अनि कफीहरू खान्छौँ, अनि त्यसपछि फेरि हामी ध्यान गर्छौँ।
हजुर।
अब हाम्रो यो आरती अब एकछिनपछि हाम्रो आरती सुरु हुन्छ।
तपाईँ सुत्नुहुन्न?
हामी सुत्दैनौँ, यहाँ बसी त्यत्तिकै बस्ने हो।
10 दिनसम्म नसुतिकनै ध्यान गर्ने समयमा ध्यान गर्ने, अरू बेलामा पूजापाठ गरेर बसिरहेको छ।
नसुतिकन ध्यान अरू पूजापाठ गर्ने अनि भजन सुन्ने बस्ने, त्यही भजनमै रमाउने अनि आनन्द लिने बस्ने, अनि त्यसो गर्छौँ।
हजुर।
अनि योभन्दा पहिला चाहिँ म घरमा बसेँ।
योभन्दा पहिला पनि बस्नु भएको थियो? हजुर
त्यतिखेर चाहिँ मेरो 5 दिन चाहिँ नि मेरो पानी पनि नखाइकन ध्यान भयो। मैले भने पनि थिएँ यही मिडियालाई, मैले भने पनि थिएँ 5 दिन।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ म 5 दिन केही पनि नखाइकन म बसेको थिएँ, पानी पनि नलिकन। त्यतिखेर चाहिँ देख्ने प्रत्यक्ष दर्शक भने मेरो छोराछोरी हो, अरू अरू हुनुहुन्न होइन।
हजुर हजुर
अनि त्यो घरमै त्यो आश्रममै बसेको थिएँ। त्यसपछि म त्यो अहिले चाहिँ म इच्छा भएर यो साउनको बेलामा चाहिँ उहाँ बहिनीले पनि भन्नुभयो अब यसरी अझ मेरो त यहाँ कस्तो भने म एक्लै त आउने मेरो आँट अहिले क्षमता थिएन, बहिनीले साथ दिएको भएर मलाई अहिले उहाँले धेरै साथ दिनुभएको कारणले गर्दाखेरि म आएको हो उहाँको आरले, नत्र भए म पनि एक्लै अब म यहाँ कोहीसँग मेरो लिन पनि छैन।
हजुर हजुर हजुर
अनि म अब सबैको नजरमा नराम्रो भएर अनि मलाई कसैलाई यस्तो गर्छु भन्ने मेरो मन पनि भएन। र म अनि उहाँले भनेपछि मलाई एकदम खुसी जाग्यो। अनि एकदम भगवान् चाहिँ भित्र मनमा एउटा भगवान्ले बास गरेको मान्छे हुनुहुन्छ भनेर उहाँले गर्दा चाहिँ म यसरी आएर खुसी साथले उहाँ र म बसेका छौँ।
हजुर।
अनि
अब तपाईँहरू यो ध्यान के को लागि बस्दै हुनुहुन्छ?
हजुर हामी यो ध्यान चाहिँ आफ्नो गाउँ होइन, समाज, नेपाल होइन, सबैको लागि। भन्न त फेरि अब कमेन्टमा हरेक नाना थरी भन्छन्, कसैले त्यस्तो नभनिदिनु चाहिँ होला होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ भने पनि केही छैन, अब बुझ्नेले भन्नुहुन्न, नबुझ्नेले भन्नुहुन्छ होइन।
हजुर
भित्र भगवान् छ त सबै छ, छैन केही पनि छैन। मेरो भन्नु यति हो। अनिखेर अब मैले ध्यान गरे चाहिँ ए केही पाउला, कुनै सम्पत्ति कमाउला भनेर होइन, यो ध्यान गरे त्यो होइन, किनभने सबैको लागि होस्। तर हामीले ध्यान गर्दा गर्दै पनि नि अब यस्तो घटनाहरू घटिरहेका छन् अहिले भने अब यो कलियुगको बेला नि हो होइन, घटनाहरू घटिरहेका छन्।
हजुर
कतिपय माताहरूले, म यो माताहरूको कुरा ल्याउँछु, मैले यो भन्ने एउटा इच्छा र रहर पनि थियो है फेरि मेरो।
हजुर हजुर भन्नुहोस्।
कतिपय माताहरूले चाहिँ मै ठुलो पनि भनेका छन्, तर भगवान् भने भगवान् कोही पनि होइन, हामी पनि भगवान् होइन।
हजुर
भगवान् भए त यस्तै गरी हामी पनि अडिन भएर यस्तै गरी भगवान् अहिले जहाँ बसेको हुनुहुन्छ त्यही हुनुहुन्थ्यो, हामी पनि भगवान् होइन। एउटा भगवान्ले स्थापित गरे मन्दिर हौँ हामी भगवान् चाहिँ भगवान्को मन्दिर चाहिँ हौँ हामी।
हजुर
र मेरो भने अहिले पनि म माता जो जति माता हुनुहुन्छ म कसैलाई घृणा गर्न चाहन्न, सबै माता हुनुहुन्छ, राम्रो हुनुहुन्छ। उहाँहरूलाई म के भन्छु, आउनुहोस् हातेमालो गरौँ, एकजुट हौँ, एकजुट भएर आफ्नो नेपाल आमालाई जोगाउँ।
हजुर
म चाहिँ माताहरू जो जति हुनुहुन्छ म सबैलाई भन्छु, यो भन्छु, जुन धरती माता हुनुहुन्छ होइन, सविता माता हुनुहुन्छ, उहाँहरूले नि म ठुलो ए मलाई यो इच्छा पनि थियो भन्ने होइन, तर त्यस्तो अहम नगर्नुहोस् भक्तजनहरूको लागि।
हजुर हजुर हजुर
कुटेर कसैको उपचार हुँदैन होइन, हानेर कसैको उपचार हुँदैन है।
हजुर
यो मैले
हजुर। धेरै जस्तो माताहरूले त बिरामीहरूको हेरचाह गर्नेको उसमा चाहिँ कुटपिटसम्म पनि गऱ्यो भन्ने कुराहरू आइरहेछ।
होइन, म एउटा कुरा म नाम दिन्न, धरती मातालाई चाहिँ फोन गर्ने भक्तजनहरू पनि मसँग हुनुहुन्छ होइन, अनि म नाम दिन्न उहाँहरूको।
हजुर हजुर हजुर
अनि सविता मातालाई के अरे फोन गर्नेहरू पनि मसँग हुनुहुन्छ होइन, उहाँहरूको म यस्तो उस्तो भनेर म बेइज्जत गर्न चाहँदा पनि चाहन्न होइन।
हजुर हजुर हजुर
पैसै सबै थोक पनि होइन यो संसारमा होइन, पैसै सबै थोक पनि होइन। र एउटा स्वच्छ मन, सच्चा विचार, सच्चा मन हो भने चाहिँ मैले भने चाहिँ जो जति माता जो जति देउता आएको शक्तिशाली अब भनौँ न केटा मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँ एकजुट भएर आफ्नो नेपाल जोगाउँ।
हजुर हजुर।
मेरो चाहिँ
हजुर, तपाईँ नेपाल जोगाउनको लागि चाहिँ ध्यानमा बसिरहनु भएको छ।
ध्यानमा बसिरहेको छु
अब भनेपछि यसरी सबैजना माताहरू मिलेर यसरी ध्यान गरियो बस्यो भनेदेखि चाहिँ नेपाल अवश्य जोगिन्छ त?
मैले चाहिँ यस्तो अहम नगरौँ। जोगिन्छ होइन, जोगिन्छ। यो कस्तो भने कलियुगको समय हो, म ठुलो भन्ने ऊ ठुलो भन्ने ऊ गर्दा गर्दा यस्तो अब नेपाल जोगाउँ भन्दा हत्या हिंसा बढिरहेछ नि अहिले होइन।
हजुर हजुर।
अब यो पनि फेरि माताले
भनेपछि माताहरू नमिलेरै अलि नेपाल नजोगे हो त?
माताहरू नमिलेर भन्ने कुरा छ भने यो कलियुगको समय भएर पनि हो होइन।
हजुर हजुर
एउटा केही हदसम्म हामीले जोगाउन चाहिँ नि हामीले सब माता सकिन्छ पनि, तर यस्तो गरेपछि भगवान्को इच्छा, यत्रो भगवान्को मन्दिरमा बसेर होइन अब मैले बोलिरहेको छु, मेरो यसमा कुनै शर्त कुनै झुटो भए म त मलाई भगवान् यी रगत छ त यी मन्दिर मैले उत्पत्ति मैले गराएको नि होइन, भगवान्लाई मैले ल्याएर राखेँ भगवान् पनि होइन नि होइन।
हजुर हजुर हजुर
यो त 200 वर्ष अगाडिदेखिको स्थापित, मैले योभन्दा पहिलो
हुन्छ। हजुर।
इन्टरभ्यूमा नि मैले भनिसकेँ।
अहिले जुन मन्दिरमा बसिरहनु भएको छ यो मन्दिरको नाम पनि भनिदिनुहोस् न दर्शकहरूको लागि।
यो मन्दिरको नाम चाहिँ पहिला चाहिँ वनदेवी, एकजना मगर जाति जान्नेले नै उत्पत्ति गराएको रे होइन।
हजुर हजुर।
यो त भगवान् चाहिँ नि अब सबैलाई यहाँ 6 जना अरू केटा मान्छेले पनि आउनुहुन्छ है।
ल, कति वर्ष अगाडिको कुरा त्यो चाहिँ?
यो 200 वर्ष अगाडिको, 200 वर्ष अगाडिको अनि उत्पत्ति गराउनु पऱ्यो।
200 वर्ष अगाडि। हजुर हजुर
अनि ल यहाँ वनदेवी रहेछन् होइन, अनि यिनको नाम बालकुमारी भनेर चाहिँ उहाँले राख्नुभएको रे, उहाँले राख्नुभएको रे।
हजुर हजुर
अनि यहाँको चाहिँ अब हामी गोदार थापा हौँ, फेरि मलाई देउता आएको भनेर फेरि मलाई मात्र आएको छैन, बालकुमारी अरू पनि हुनुहुन्छ फेरि है।
हजुर, भनेपछि तपाईँलाई आएको चाहिँ बालकुमारी।
बालकुमारी होइन, अरू केटा मान्छेलाई पनि आएको भन्नुभएको छ होइन, आएको हो उहाँहरूलाई नि आएको छन् होइन।
हजुर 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 हजुर
तर उहाँहरूको उहाँ नि कोही अब बगाले थापा हुनुहुन्छ, कोही के हुनुहुन्छ होइन। तर अब उहाँले भनेर अब सबै कुरा एउटै छ होइन। यहाँ हाम्रो चाहिँ बालकुमारी आमालाई चाहिँ पुजारी चाहिँ गोदार थापा नै चाहिन्छ भन्नुभएछ। फेरि हामी फेरि लाग्ला मान्छेहरूलाई फेरि ओहो माता त पुजारीकै लागि पैसा कमाउनलाई फेरि माता चाहिँ यहाँ ध्यान बस्या हो कि पनि लाग्ला मलाई।
हजुर हजुर
फेरि त्यो कुनै पनि मेरो छैन, म भगवान्सँग कसम खाएरै भन्छु म यो भोकको पेटमा होइन। त्यो मेरो कुनै म फेरि हामी आइमाई मान्छे पुजारी बसेर हुने पनि होइन होइन, केटा मान्छे नै चाहिएला, केटा मान्छे नै चाहिन्छ भने पुजारी अहिलेसम्म चाहिँ कोही पनि छैन, कोही पनि छैन।
हजुर हजुर। अहिले यहाँ चाहिँ पुजारी को हुनुहुन्छ? हुनुहुन्न। भनेपछि भक्तजनहरूले आफै आएको बेलामा आफ्नै तरिकाले पूजाआजा गरेर जानुहुन्छ।
आफ्नै तरिकाले पूजा गर्नुहुन्छ। त्यो तरिका चाहिँ पुजारी भए पनि आमाले के भन्नुभएको छ भने आफ्नै तरिकाले पूजा गर्न जसले पनि पाउनुपर्छ मन्दिरमा होइन।
हजुर, कस्तो किसिमको पूजाहरू हुन्छ यहाँनिर चाहिँ?
यहाँ पूजा भने सौभाग्य होइन, अब आफ्नो भनौँ न आफ्नो तरिकाले गर्छन् पूजा भने।
हजुर,
अब कसैले साधारण पूजा दिन्छन्, कसैले बोकाहरू ल्याउलान्, तर हामी त्यस्तो गर्दैनौँ।
भनेपछि यहाँ बोकाहरू बलिहरू बलि पनि दिइन्छ।
अब बलि चाहिँ बलि यहाँ दिन्थे, अब अहिले रोक्यो। अहिले यो रोकिएको यो कारण चाहिँ अब मानौँ होइन, यो उसलाई नै दिने अब बुढापाका त्यो त जुन पीठमा नि थियो नि पहिला त होइन, जुन पीठमा नि थियो, अहिले चाहिँ बलि रोक्यो अहिले।
कहिलेदेखि रोकियो, के कारणले रोकियो? हजुर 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 हजुर। अब अलिकति म दर्शकहरूलाई फेरि पनि पुनः जानकारी दिलाउनको लागि चाहिँ यो बालकुमारी देउता जुन तपाईँमाथि आउनुभयो भन्ने कुरा आयो, कहिलेदेखि चाहिँ आयो अलिकति फेरि छोटकरीमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यो मलाई यस्तो छोटकरी मैले यो चाहिँ मलाई सानै बेलादेखि हो, मैले यो देउता भनेर चाहिँ मलाई कसैले चिन्न नसकेको कारणले मैले यो ठाउँमा यो मैले भनिहालेँ नि, भन्यो होला मान्छेले पागल यो पागलहरूको किन ल्यायो यो पिएनबी मिडिया पागल यस्तो पनि भन्नुहुन्छ होइन।
हुन त तपाईँले पहिला पनि भनिसक्नु भएको छ। हजुर हजुर हजुर
दर्शक भक्तजनहरूले भन्नुहोस्, जति सराप्नुहोस् तपाईँहरूको भलो हुँदै जाओस्, राम्रो हुँदै जाओस्।
हजुर। भनेपछि तपाईँले त्यो अन्तर्वार्ताको कमेन्टहरू पनि हेर्नुभयो?
हेर्नुभयो, मैले हेरेँ त्यो के अरे भन्नुभएको छ।
हजुर
तर मलाई कतिपय मान्छेले चाहिँ होइन त्यो 100 कतिजनाको कमेन्ट आएकोमा चाहिँ 3जना हुनुहुन्छ नराम्रो भने, तर अरू मलाई अरू भक्तजनले नराम्रो भन्नुभएको छैन
हजुर हजुर। त्यो अन्तर्वार्ता हेरेपछि तपाईँलाई जस नराम्रो पनि भने भन्ने चाहिँ तपाईँको मनमा चाहिँ पर्यो।
भने हजुर मनमा पऱ्यो। तर नराम्रो गाली बरु मलाई त यस्तो बरु जे भने पनि त त्यस्तो भने पनि मलाई गुनासो थिएन। अलिकति असभ्य शब्द अब अपशब्द बोल्नुभयो, त्यो चाहिँ मलाई नराम्रो लाग्यो होइन।
हजुर, अब अपशब्दहरू। हजुर, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई तपाईँ?
तर अनि मैले उहाँ कमेन्ट गर्नेलाई उहाँहरूलाई के भन्छ, राम्रो कमेन्ट गर्नेलाई धेरै म धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, राम्रो होस् मेरो होइन।
कमेन्ट गर्ने, राम्रो कमेन्ट गर्नेलाई पनि, नराम्रो कमेन्ट गर्नेलाई पनि। हजुर हजुर
यो नेपालबाट गएका देश विदेश आफ्नो भक्तजन, आफ्ना छोरा अनि भाइ भतिजा होइन, जो जति हुनुहुन्छ उहाँहरू सबैको राम्रो होस्।
हजुर हजुर हजुर
आमा बालकुमारीले सदा दिन हेरिदिउन्, सदा दिन आमा बालकुमारीको हात होस् होइन, हात होस्, राम्रो होस्, कसैको दुःख र कसैको पीडा देख्न नपरोस्।
हजुर
अब देख्न त देखिराखेको छ, सुनिराखिन्छ, रुन मन लाग्छ आफ्नो नेपाली दाजुभाइलाई। अब दुःख पर्दाखेरि त धेरै रुन मन लाग्छ, तर भएको छ। तर अब के कारणले भएको छ अब माताहरूले भन्न सक्दैन, माताहरूले त यस्तो रोक्नुपर्ने यस्तो छेक्नुपर्ने त्यो होइन। अब म एउटा कुरा के गर्छु भने यो नेपालमा यस्तो नि कलियुग हो होइन, यो कुरा श्री स्वस्थानी सबैले पढ्नु भएको छ होला।
हजुर
भगवान्को पालादेखि नै लडाइँ चलिरहेको छ, यो छ नि भगवान्को पालामा पनि लडाइँ छ होइन।
हजुर हजुर हो। हजुर
अब अहिले कस्तो भयो, मान्छेमै राक्षस मान्छेमै भगवान् छन्, मान्छेमै राक्षस मान्छे, यही भएर यो लडाइँ भएर रोक्न छेक्न भने यो हुने हुनामी कसैले पनि यो भगवान् स्वयंले पनि सक्नुहुन्न होइन।
हजुर हजुर
मैले भने चाहिँ हुने हुनामी भने म माताहरूलाई के भन्छु भने अहम कसैले नगर्नुहोस्। म यो ठुलो म देउता हुँ, मै देउता हुँ कसैले नभन्नु। देउता कोही पनि छैन यहाँ, देउता कोही पनि छैन। एउटा भगवान्को मन्दिर चाहिँ हौँ हामी, भगवान्को मन्दिर हौँ। यो मन्दिरको चाहिँ एउटा दिल सफा राखेर यो मन्दिरलाई चाहिँ चोखो सफा राख्नु पर्यो, यति भन्छु म।
हजुर। जसले चाहिँ भक्तजनहरूको भनौँ अन्य बिरामी भएका व्यक्तिहरूको चाहिँ रोग निको पार्ने कार्य गर्छ।
हजुर रोग जस्तो रोग निको पार्ने रोग अब अहिलेसम्म होइन, मैले भने अब अहिलेसम्म त छ, अस्ति 5000जना मान्छे, अब अहिले उहाँले इन्टरभ्यू लिएर गएपछि मैले धेरैजनाको उपचार गर्दिनँ होइन, किनभने म काम पनि गर्छु।
हजुर हजुर
हेर्नु म त्यो माता भएर मातै भएर मैले म बस्दिनँ, म आउने भक्तजनलाई गर्छु अनि म अरू काम पनि गर्छु।
हजुर। कस्तो कस्तो रोगहरू चाहिँ त्यो अन्तर्वार्ता पछि चाहिँ कस्तो कस्तो भक्तजनहरूको चाहिँ कतिको आगमन भयो?
अब यो अन्तर्वार्तापछि चाहिँ नि त्यस्तो पीडितै रोग चाहिँ भन्ने चाहिँ आउनु भएको छैन होइन, आउनु भएको छैन।
हजुर हजुर
देश विदेशबाट फोन गर्नुभएको। म अब अहिले के गर्नु, उसको अलिकति समय नै परेन होइन, ऊ बौलाएर ऊ मर्थ्यो होला अहिले होइन।
हजुर हजुर हजुर
उसको मैले यही भिडियो कल हुन्छ, अनि भिडियो कल हुन्छ, ऊ धेरै रुनी कराउने।
हजुर
मैले भने अघि जुन भने नि 2-3जना अरू मातालाई नि कल गरिसक्नु भएको रहेछ उहाँले होइन, यही मिडियामा हेरेर।
हजुर हजुर हजुर
अनि अब धरती माता भन्नुहुन्छ, अब उहाँ पनि म माता हो, तर उहाँ माता होइन भन्दिनँ म, राम्रो माता हुनुहुन्छ, किनभने नेपाल जोगाउनु भनेर भोको नाङ्गो बस्नुभयो।
हजुर हजुर
तर उहाँलाई पनि कसैले नराम्रो नभन्नु होला, धरती मातालाई पनि।
हजुर
धरती मातालाई चाहिँ म होइन मान्छु, फेरि मान्छु, किनभने उहाँको अहम चाहिँ मान्दिनँ म, अहम चाहिँ मान्दिनँ म।
हजुर हजुर हजुर।
अनि अरू माता भने अब नदेखेका माताहरू कति शक्तिशाली छन् अहिले, न यो मिडियामा नआएका माताहरू पनि छन्, आउनु नपाएको आफ्नो होइन कुनै जस्तो अन्य मातासँग मेरो कुनैसँग भेट छैन छैन छैन।
हजुर। कतिको भेटघाट हुन्छ तपाईँको अन्य माताहरूसँग? छैन अहिलेसम्म।
किनभने अब यसो कोही हेर्दा हिँड्दा चिनजान हुन्छ, बोलीचाली हुन्छ, अब देखिन्छ अनि म पनि यो हुँ भन्नुहुन्छ होइन। यो मिडियामा नआएको माताहरू पनि धेरै शक्तिशाली मैले देखेको छु।
हुन्छ, अब त्यो कुराहरू छँदैछन्।
हजुर
अब तपाईँ जसरी यहाँ ध्यानमा बसिरहनु भएको छ है अहिले, अब अन्य माताहरूलाई तपाईँले के भनिरहनु भएको छ भने पैसाको पछाडि मात्र नदौड्यौँ भनेर भनिरहनु भएको छ।
हजुर हजुर न त हजुर हजुर
अब तपाईँको उपचार विधि भनौँ न कसरी छ, अनि तपाईँले चाहिँ अब कसरी चलिरहनु पर्छ? अब पैसा त अवश्य पनि जरुरत छ दैनिकी चलाउनको लागि।
मैले म त अब म एउटा तपाईँहरूलाई म यो मैले बोलाउने पनि इच्छा पनि थियो मेरो होइन।
हजुर हजुर हजुर
हजुरहरूलाई म आफैले रिक्वेस्ट गर्ने इच्छा थियो, तर हजुरहरू आफै आउनुभयो, आमाले तानेर ल्याउनु भयो होइन।
हजुर अवश्य पनि।
मान्छेले भन्लान् ओ अब ध्यान बसी मिडिया बोलाइसके भन्ने छ, तर आमालाई थाहा छ होइन।
हजुर
अब हजुरहरूले थाहा पाउनुभयो, आउनुभयो, धेरै खुसी, धेरै यो पिएनबी मिडियाले धेरै प्रगति उन्नति गरोस् होइन।
हजुर हजुर
म धेरै खुसी छु। के अरे बाबु, मेरो बाबु गाउँकै मेरो देवर बाबु हो होइन, उहाँलाई पनि धेरै धेरै राम्रो होस्।
हजुर हजुर
उहाँले गर्दा पनि दुनियाँमा चिनिन मौका पाएँ होइन।
हजुर हजुर
उहाँ नभए चाहिँ जस मैले पिएनबी मिडियामा बोल्ने अवश्य मौका पाउने थिइनँ होला होइन।
हजुर
अनिखेर त्यहाँबाट म अब कसरी उपचार गर्छु भन्दा अक्षता र जल दिने हो मैले गर्ने भनेको।
हजुर। कस्तो कस्तो बिरामीहरू आएको बेलामा हुन्छ, अब कतिसम्म भएको बिरामीहरूलाई चाहिँ उपचार गर्ने सम्भव छ?
अब बिरामी भनेको अब अस्ति भर्खर पनि एउटा मान्छे बौलाकै हो होइन।
हजुर
अझ मैले के भने मैले गर्दा भएन भने खसी बोका, कसले बोका भन्छ, कसले कुखुरा भन्छ, कसले चाहिँ अन्डा भन्छ, यस्तोमा यस्तो पछि नदौडिनुहोस् होइन।
हजुर
यदि उपचार गर्दा लगान भयो भने गर्नुहोस् होइन, यदि भएन भने कि सिधा सुधार केन्द्र लानुहोस्, कि भने हस्पिटल लिएर जानुहोस्। मैले त्यो भने होइन, त्यो भने।
हजुर
अनिखेर के अरे अहिले उहाँको छोरालाई मैले अब उहाँको छोराले चाहिँ आमालाई नै असभ्य तालले बोल्नुहुन्छ होइन।
हजुर हजुर।
अनि अस्ति भर्खरको कुरा यो, अनि धेरै भएको छैन, अब अस्ति भर्खरको अहिले धेरै सुधार आएको छ अरे उहाँलाई होइन।
हजुरले उपचार गरेपछि।
मैले अक्षता दिएको हो, उहाँहरू पनि भोलि पर्सि आउनुहुन्छ।
हजुर
मैले चाहिँ एउटा कुनै कार्य गरेर पिएनपी मिडियामा मैले कति चाहिँ कतिसँग त कति पैसा खाएको छु, मलाई कतिले कसले दिया होइन, म सबै प्रत्यक्षदर्शी ल्याउन सक्छु होइन।
हजुर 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 हजुर।
अब यही
तैपनि हुन्छ होला नि, अब यो भक्तजनहरूले आफ्नै स्वेच्छाले दिएकैबाट चाहिँ हजुरले चाहिँ चलिरहनु भएको छ कि?
एउटा भक्तजन त उहाँ पनि हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ होइन, होइन उहाँ पनि हुनुहुन्छ।
हजुर, त्यो हामी उहाँसँग पनि कुराकानी गर्छौँ एकछिनपछि, तपाईँसँग कुराकानी गरिसके पछाडि।
हजुर हजुर हजुर।
भक्तजनहरूले आफ्नै स्वेच्छाले दिएकोबाट तपाईँ चल्नुहुन्छ अथवा तपाईँको दैनिकी चलिरहेको छ, अथवा तपाईँको चाहिँ यति डिमान्ड हुन्छ, यति उपचार गर्नको लागि यति खर्च लाग्छ भनेर भन्नुहुन्छ क्या?
मैले कहिले पनि त्यसरी तोकेर मैले काम गरेको छैन।
हजुर।
त्यस्तो तोकेर यति लाग्छ, यो सामानको यति लाग्छ, त्यस्तो मैले छैन।
कतिपय अवस्थामा त माताहरू कमाउनको लागि बसेको हो भन्ने सम्मका कुराहरू पनि आउँछ नि, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा म के भन्छु भने होइन, मान्छे भनेको छन् कसैले कमाउन त धरती माताहरूले नि होइन, यो म उहाँहरूलाई नि, किनभने उहाँले त हामीलाई नराम्रो मै माता हो, ए झुट्टा माताहरू त उहाँले भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
उहाँले पनि मेरो इन्टरभ्यू त हेर्नुहुन्छ होला, तर उहाँलाई म मान्छु एउटा, किनभने तपस्या ध्यान गर्न गाह्रो हुन्छ, थाहा छ होइन, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
हजुर हजुर
म किनभने उहाँले उहाँको पीडा उहाँले भोग्नुभएछ, तर उहाँले अहमता, ए अहमता उहाँको भक्तजनलाई उहाँले त धेरै धेरैले मान्नु भएको छ नि त होइन विश्व।
हजुर। तपाईँले यो धरती माताको मात्र नाम लिइरहनु भएको छ, उहाँप्रति चाहिँ अलिकति असन्तुष्टि हो, अलिकति दुःख लागेको हो तपाईँलाई?
हजुर मलाई दुःख लागेको कुरा के भने नि, उहाँलाई म एउटा मेरो इन्टरभ्यू उहाँले हेरेर होइन एउटा
हजुर हजुर
मनन गर्नुहुन्छ भन्ने मलाई उ छ।
हजुर हजुर
अब अहिले त उहाँ अलि मिडियामा आउन छोड्नुभयो होइन, उहाँको चाहिँ एउटा के भने बोल्ने शैली छैन, बोल्ने तरिका छैन होइन।
हजुर हजुर
त्यो एउटा बोल्ने बानी सुधार्नुहोस्, अरू उहाँको सबै राम्रो छ, सबै ठिक छ, उहाँले गरेका कुरा सबै ठिक छ, भगवान् मै नभनिदिनुहोस्, म त्यही भन्ने हो।
हुन्छ। अब यहाँ हामी फेरि ध्यानमै फर्क्यौँ। अब ध्यान यसरी बसिरहनु भएको छ, यहाँ पानी पर्ने समय छ, मौसम त्यस्तै छ, यो हावाहुरी पनि आइरहेको छ।
हजुर
अब एक त तपाईँहरूलाई यहाँका गाउँलेहरूले रुचाइरहेको छैन मलाई चाहिँ भनिरहनु भएको छ।
हजुर हजुर।
अब यहाँ कसरी बसिरहनु भएको छ, समस्याहरू के कस्तो छ?
अब हामी समस्या हामीलाई अब हावाहुरी होइन, अब भनौँ यहाँ अब भनिहालेँ मैले हिजो सर्प होइन, दुईवटा सर्प आयो, अब सर्प आयो हिजो, अनि यहाँ दुईवटा राति राति हामीले खिचेरै राखेका छौँ होइन।
हजुर हजुर। सर्प पनि आएको थियो यहाँ दिउँसो राति कतिखेर? कस्तो खालको सर्प आएको थियो?
सेतो छ सर्प, सेतो छ, तर उहाँ आत्तिएको कारणले गर्दाखेरि सर्पको चाहिँ त्यो झारमा अलिकति गएको भएर अलिकति नक्सा मात्रै देखिन्छ।
हजुर। ए
उहाँले खिच्ने खिच्ने भन्दा पनि उहाँ आत्तिनु भएछ।
ए
अनि त्यहाँबाट सर्प एक एउटा त्यो सबैले देखिन्छ सर्प।
त्यो सबैले देखिन्छ त्यो सर्प चाहिँ? ए
अनि एउटा सर्प भनौँ एकचोटि सूर्यविनायकमा नागाकारको पुतली आएको थियो भन्ने एउटा हल्ला चलेको थियो नि, हो त्यस्तै आएको छ, त्यो पनि मैले राखेको छु खिचेर, मोबाइलमा छ होइन।
हजुर हजुर हजुर। यसो के छ, यो भगवान्प्रति यो भगवान्ले आकर्षण गरेर यो स्वच्छ ठाउँमा चाहिँ आउन चाहेको कारणले गर्दाखेरि सर्प त्यस्तो पुतलीहरू आउने गर्छ।
हजुर हजुर। पाँचवटा सर्प त भन्नुभयो दाइले यहाँ नै होइन, उहाँ पनि एकदम भक्तै हो।
हजुर हजुर हजुर
उहाँले भन्नुभयो पाँचवटा सर्प त यहाँको हो रे नै होइन, एउटा सेतो छ अरे, एउटा कालो छ अरे, एउटा रातो अनि एउटा हरियो, छ अरे होइन, यो उयो यसको यो वालमा नि हिँड्छ अरे अनि भनेर भन्दै हुनुहुन्थ्यो यहाँ दाइले अघि नै पनि।
हजुर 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 हजुर। अब अलिक डर चाहिँ मान्नुपर्ने जस्तो अवस्था छ कि छैन बेलुका बस्दाखेरि?
छैन छैन, डर केही अवस्था, डर मान्न पर्ने अवस्था के पनि छैन। हामी ढुक्क तालले बसेका छौँ, आमाको थानमा आमाकै आड भरोसामा बसेका छौँ। हामी दुईजना मात्रै हो।
हजुर
अनि हिजो चाहिँ हामीले किनभने सही सत्य कुरा बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन।
हजुर
अस्तिको दिनमा चाहिँ यहाँ अलिकति चाहिँ अब उफरहरू अब मोबाइल छ होइन, अब बच्चाहरू हिँड्नुहुन्छ, बच्चाहरूले भोलि मोबाइल अब हामी ध्यानमा एक ध्यान गर्दाखेरि अनि बच्चाहरूको लागि चाहिँ अनि एकजना भाइ चाहिँ हामीले बोलाएर बस्यौँ होइन।
हजुर हजुर। ए
नत्र अरू डर चाहिँ यस्तो जङ्गलमा हामी चाहिँ होइन दुईजना मात्रै छौँ।
भनेपछि 10 दिनसम्म तपाईँहरू नसुतिकनै बस्नुहुन्छ। अब यो खानपिनको व्यवस्था चाहिँ भनौँ न अलिकति यो केसम्म खाना हुन्छ, अब के हुन्छ?
नसुतिकन खाना चाहिँ हामी झुट, मैले भने सत्य, हामी झुटो बोल्दैनौँ, सत्य बोल्नुपर्छ।
हजुर
भगवान्को थानमा बसेर हामीले रोटी खाएका छौँ एक छाक है, हामीले बिहान खाइसक्यौँ रोटी है, रोटी आफैले बनाएर हामीले बिहान रोटी खायौँ, रोटी र त्यो आलु भुटेर खायौँ।
हजुर हजुर हजुर। आफैले बनाउनुहुन्छ त्यो? हजुर
आमालाई सोद्धा पनि हुन्छ, आमाले ल्याइदिनु भयो अनि आलु ल्याइदिनु भयो, अनिखेर त्यहाँबाट के अरे रोटी र आलु खायौँ।
हजुर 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 हजुर
अनि त्यही पनि हामी नखाने नै भए बस्यौँ। यस्तो गर्नु हुन नानी हो, आमा बुढी आमाले भन्नुभयो, बुढी आमा एउटा देउता समानको मान्छे हो होइन।
हजुर।
अनि उहाँको कुरामा लाएर हामीले रोटी र अनि आलु भुटेर खाएको।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर आएको छौँ।
हजुर
अब तपाईँको यो ध्यान सफल होस्, जसरी तपाईँमाथि बालकुमारी देवी आउनुभएको छ, अझै पनि भक्तजनहरू भनौँ र विशेष गरी बिरामीहरू हुनुहुन्छ, उहाँहरूको उपचारको लागि चाहिँ एकदम शक्ति मिलोस्, त्यही कामना गर्दछौँ।
हजुर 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 हजुर
यो 200 वर्ष पुरानो बालकुमारी देवीको कुरा पनि तपाईँले गर्नुभयो।
हजुर। अनि यहाँ एउटा कुरो म राख्न चाहन्छु। अब म के भन्छु भने इच्छुक हुने होइन, म यो पिएनबी मिडिया चाहिँ धेरै धेरै आमा बालकुमारी एकदम शक्तिशाली हुनुहुन्छ, यो हजुरहरूले पनि एक दिन महसुस गर्नुहुन्छ होइन।
हजुर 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 अवश्य पनि।
एकदमै यो पिएनबी मिडियालाई चाहिँ एकदमै भगवान्ले आशीर्वाद दिएर उन्नति प्रगति मैले हेर्न र मैले सुन्न पाऊँ र मैले हेर्न सकौँ होइन। यो आमाले एकदमै आशीर्वाद दिएर एकदमै अहिलेसम्म बोलेका कुरा आमाले चाहिँ यहाँ आएर मागेका चिज कुनै पनि असफल भएको छैन, सफलतै भएको छ होइन।
हजुर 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 हजुर
गाउँमै सोद्धा मैले त हजुरहरूलाई चाहिँ मैले 10 दिनको दिनमा म आफैले बोलाउने भन्ने मेरो यो मनमा थियो नै क्या, बाबुको नम्बर नभएर है मलाई थियो नै।
हजुर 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 हजुर
किनभने यहाँ सबैजना त त्यतिखेर बोलाउने अनि बुढापाकालाई नि यहाँ चाहिँ पहिला चाहिँ यो गर्दा के भएको थियो उहाँहरूलाई सबै थाहा छ होइन। मैले भन्नुभन्दा पहिला नि बुढापाकालाई सबै कुरा थाहा छ, मैले त्यो थियो।
हजुर हजुर
अनि एउटा इच्छुक हुने भक्तजनहरू होइन, यहाँ अब एउटा चाहिँ यो प्रस्ताव राख्ने, यो सप्ताह लाउने भन्ने कुरो छ यो मन्दिरमा होइन।
हजुर हजुर यो मन्दिरमा।
यो मन्दिरमा सबैले यो मन्दिरको लागि, मेरो लागि होइन, मन्दिरमै आउनुहोस् होइन। यो सप्ताहको लागि चाहिँ हिउँदमा हामीले गर्न सकौँ, हिउँद मानौँ होइन। यो हिउँदको बेलामा अहिले त बर्खा छ, त्यति बेला चाहिँ सबै बालकुमारी होइन, बनेपा 12 बाँसडोल है, गाविस अब गाविस बाँसडोल होइन।
हजुर घन्टा। हजुर हजुर
बाँसडोलमा चाहिँ अब यो त देश विदेश होइन, अब सबै ठाउँमा पुग्छ नि त। ल सबैले ए हजार लाख दिनुपर्छ भन्ने छैन, रुपियाँले पनि धेरै हुन्छ होइन।
हजुर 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 हजुर
अनिखेर त्यहाँबाट चाहिँ यो सप्ताह लाउन चाहिँ हामीले सकौँ आमाको थानमा।
हजुर। कहिले कहिले लाउने सोच्नु भएको छ? कुनै डेट छ?
अब यो हामीले यो चाहिँ होइन, अब मेरो इच्छाले हो भने फागुनमा लाउने मैले चाहिँ होइन, अब आउँदो फागुनमा चाहिँ होइन मैले एकदम इच्छा गरेको छु।
यो कुन महिनामा लाउने भन्नु? हजुर हजुर हजुर। हुन्छ, हामी त्यस विषयमा पनि दर्शकहरूलाई जानकारी दिनको लागि आउनेछौँ।
हजुर,
अब दर्शकहरूलाई एउटा कुरो के भनिदिनु पर्यो, तपाईँले कतिसम्मको बिरामीहरूलाई चाहिँ उपचार गराउनुहुन्छ, गराउँदै आइरहनु भएको छ?
मैले अहिलेसम्म मैले भने अस्ति नै पनि भनेको थिएँ, मैले त मुटु रोग लाग्यो भने मान्छे पनि होइन अहिले हिँडेर खानु के अरे एकदमै राम्रो हुनुभएको छ होइन।
हजुर भनिदिनु न। हजुर हजुर हजुर
अनि अब टाउको रोग भएको मान्छे एउटा त मेरो प्रत्यक्ष छ, मेरै छोरा छ, मैले भने मेरै छोरा छ, ट्युमर भएको थियो भनेको थियो मेरो छोरालाई।
हजुर
आमाले भन्नुभयो अब 6 महिनामा लैजा हरायो भनेर भन्नुभयो, 3.5 महिनामा गरे टाउको। अहिले मेरो छोरा एकदम चलाक छ, एउटा त मेरै छोरा छ होइन।
हजुर हजुर
मैले जम्मा चाहिँ एउटा जोखिमपूर्णको चाहिँ मैले 3 जनाको उपचार गरेँ, अरू यस्ता चाहिँ नि मैले छोएँ पनि विश्व भएको छ, मैले छोएँ पनि। यो चाहिँ मैले आमाको थानमा बसेर होइन, म झुटो बोल्दिनँ।
हजुर हजुर
यो सानो तिनो अलिअलि त मैले एउटा बच्चा अस्ति भर्खर पनि ल इन्टरभ्यू दिइसके पछाडि पनि मभन्दा यतापट्टि एउटा जान्ने थिएँ, यतापट्टि धामी थिए, यतापट्टि ज्योतिष हुनुहुन्थ्यो, ऊ दुवैजनाका लग्या हो।
हजुर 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 हजुर
अनि मैले उसको एक पैसा ल्याए भए भगवान्को थानमा ध्यान बसिरहेको छु। मैले उल्टै मैले पसल थियो मेरो, म पसल पनि गर्छु हेर्नु, म कुनै त्यो कसैको भक्तजनको खाउँला भनेर म बसेन, म दुःख गर्छु। म अहिले यो के अरे काम पनि म जे पनि गर्छु होइन, म एउटा ध्यान बस्छु।
हजुर। भनेपछि तपाईँले चाहिँ जस्तोसुकै बिरामीको पनि उपचार चाहिँ गर्नुहुन्छ?
हजुर। अनि मैले अनि त्यो बच्चा पनि बचाएर, गाईघरको बच्चा हो है, गाईघरको बच्चा पनि मैले बचाइदिएँ त्यो बच्चा पनि।
हजुर हजुर
तर मैले उहाँ आमालाई मैले उल्टै मेरो पसलबाट अन्डा, ऊ अब अन्डा खाने मान्छेलाई मैले सबै कुरा पठाइदिएँ, मैले एक पैसा लिइनँ।
हजुर
तर कसैसँग किनभने कोही गरिब छ भने हामी हेर्नु पनि पर्छ।
हजुर
अस्ति पनि म श्री स्नेहा काखमा पनि म आफ्नो बर्थडेको दिनमा किन अरूलाई खुवाउने होइन, म त्यहाँ पनि पुगेँ होइन।
हजुर हजुर, भने समाजसेवाको काममा पनि जान तपाईँको रुचि।
मसँग हजुर, तर मसँग पैसा भएर म ए भएर होइन, म आफ्नो घरबास त छोडेर हिँडेको छु अहिले होइन।
त्यो त अब तपाईँ यस्तो समाजसेवामा पनि लागिरहनु भएको छ, बिरामीहरू निको पार्दै आइरहनु भएको छ, फेरि तपाईँलाई नै चाहिँ समाजका व्यक्तिहरूले नराम्रो सोच्ने चाहिँ किन, के कारण होला?
हजुर, मलाई समाज एकदम मलाई खोइ के कारण यो म आफै बुझ्न सकिरहेको छैन यो चाहिँ होइन।
के त कहीँ कतै आफूले कुनै गल्ती गरे जस्तो लाग्छ तपाईँलाई?
मलाई कुनै गल्ती मैले कुनै गल्ती कोही माथि आजसम्म म त यो त ठोक्का गर्छु कि आमाको थानमा बसेर होइन, मैले कसैमाथि कुनै गल्ती मैले गरेकै छैन।
हजुर, फेरि तपाईँप्रति रिस राग किन त?
मात्र मलाई रिस लाग्यो भने मात्र मलाई जेठाजुले बोक्सी भनेको कारणले यो त म भन्छु नै होइन। मेरो कान्छो ससुरा बुहारी पनि मसँग बोल्दैनन्। मेरो बुढाले सौता ल्यायो, एउटा चाहिँ के भने मेरो बुढाले अर्को बुढी ल्यायो, अनि ल्याएपछि अनि आउजाउ भयो मेरो चित्त।
हजुर हजुर हजुर। अब यसरी नै फेरि अब एउटा कुरा, कहिलेदेखि तपाईँ यसरी बस्न थाल्नुभयो?
हजुर हजुर,
अब माता आयो भनेर चाहिँ कहिलेदेखि यो विधिहरू थाहा भयो?
यसरी म यसरी ठ्याक्कै माता आएको पहिल्यैदेखि देउताको भन्ने त थाहा थियो। म यसरी म बस्दिनँ, म यसरी त म बस्दिनँ, म देउता आफ्नो शिरमा मान्छु, म आफ्नो काम गर्छु भने भगवान्ले मलाई के भन्नुभयो, तँ संसारको लागि बाँच्नुपर्छ, तँ आफ्नो लागि होइन, तँ यसरी बस्नै पर्छ भने भएर म यसरी बसेँ।
भनेपछि कति वर्ष भयो तपाईँ यसरी बस्नु?
अहिले यसरी बसेको ठ्याक्कै 8-9 वर्ष भयो।
9 वर्ष जति भयो।
हजुर हजुर, 9
ठिक छ, हामी कार्यक्रमको अन्त्यमै आइपुगेका छौँ। अन्त्यमा जति पनि हेरेर बसिरहनु भएको छ दर्शकहरूलाई, भक्तजनहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब म त्यही हो, अब यही हो। अब भगवान् होइन, भगवान्लाई चाहिँ के अरे हामी भगवान् होइनौँ, हामीलाई मान्नु पर्दैन भक्तजनहरूले नि, हामी नै भगवान् होइन, हामीलाई मान्नु पर्दैन, मात्र भगवान्लाई।
हजुर हजुर
अस्ति नै पनि यही भनेको थिएँ, अहिले पनि यही नै भन्छु म होइन।
हजुर
मात्र भगवान् हो रहेछ छैन भनेर नभन्नुहोस् होइन, हो रहेछ भनेर भगवान् चिन्नुहोस्।
हजुर
र यो पिएनपी मिडियालाई चाहिँ आमा बालकुमारीले म मनैदेखि हृदयदेखि नै पिएनपी मिडिया र मेरो बाबुलाई चाहिँ जोस् आकाश छुनी बनाइदिनुहोस्, यति भन्छु म।
हजुर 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 हजुर। हस्, हजुरलाई त्यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् त, नमस्ते।